नमस्कार, आजको मिसनमा तपाईलाई हार्दिक स्वागत छ। आजको मिसनमा हामी मिसन टुडे राष्ट्रिय दैनिकले प्रकाशित गरेका समाचारहरूलाई प्राथमिकताका साथ प्रसारण गर्ने गर्दछौँ। आउनुहोस् आजको मिसन सुरु गरौँ। मिसन टुडे राष्ट्रिय दैनिकले प्रकाशित गरेका विभिन्न समाचारहरूबाट। आजको मिसन टुडे राष्ट्रिय दैनिकले कर्णाली ब्याङ्क घोटाला 109 विरुद्ध मुद्दा शीर्षकमा आजको प्रमुख समाचार बनाएको छ। त्यस्तै अपचलन गरिएको सूची पनि आजको मिसन टुडेले सार्वजनिक गरेको छ भने कसरी गरियो त अपचलन भन्ने शीर्षकमा पनि विशेष समाचार प्रकाशित गरेको छ। त्यस्तै लागु औषध नियन्त्रणमा सक्रियता शीर्षकमा अर्को पनि समाचार रहेको छ भने कर्मचारीको गल्तीले उपभोक्ताको धारामा लेदोसहितको पानी शीर्षकमा पनि आजको मिसन टुडेमा समाचार प्रकाशित भएको छ। यीसँगै अन्य समाचारहरू पनि हामीले मिसन टुडे राष्ट्रिय दैनिकमा प्रकाशित भएका समाचारहरू लिएर आजको मिसन प्रसारण गर्ने गर्छौँ। आउनुहोस् आजको मिसन सुरु गरौँ मिसन टुडेमा प्रकाशित भएको आजको मुख्य समाचारबाट। आजको मिसन टुडेले कर्णाली ब्याङ्क घोटाला 109 विरुद्ध मुद्दा शीर्षकमा आफ्नो प्रमुख समाचार बनाएको छ। नेपालगञ्जबाट वीरेन्द्र जैसी लेख्नुहुन्छ, बाँकेको नेपालगञ्जमा केन्द्रीय कार्यालय रहेको कर्णाली विकास ब्याङ्कमा भएको ठूलो आर्थिक घोटालामा 109 जनालाई प्रतिवादी बनाएर अदालतमा मुद्दा दायर गरिएको छ। जिल्ला सरकारी वकिल कार्यालय बाँकेले बुधबार तुलसीपुर उच्च अदालत नेपालगञ्ज इजलास वाणिज्य इजलासमा उक्त मुद्दा दायर गरेको हो। मुद्दामा प्रतिवादी बनाइएका मध्ये 4 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ भने 2 जनाको मृत्यु भइसकेको छ। बाँकी 103 जना फरार रहेका छन्। ब्याङ्कमा बचत हिनामिना भई बचतकर्ताको निक्षेप फिर्ता दिन नसकेपछि नेपाल राष्ट्र ब्याङ्कले 2081 साल पुस 10 गते कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई समस्याग्रस्त घोषणा गरेर अनुसन्धान अघि बढाएको थियो। त्यसपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले समेत अनुसन्धान गरी प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय बाँकेमा बुझाएको थियो। अनुसन्धान पश्चात 3 अर्ब 20 करोड 11 लाख 54 हजार बिगो दाबी गरिएको छ, जसमध्ये 1 अर्ब 27 करोड 21 लाख 66 हजार रुपैयाँ संस्था र विभिन्न ब्याङ्कबाट अनाधिकृत रूपमा आपसी मिलोमतो गरी हिनामिना भएको पाइएको छ। अदालतमा दायर मुद्दामा ब्याङ्कका धेरै उच्च पदस्थ अधिकारी र कर्मचारी पूर्ण कार्यहरूमार्फत जालसाजीपूर्ण कार्यहरूमार्फत ठूलो रकम हिनामिना गरेको आरोप लगाइएको छ। घोटाला प्रकरणमा कसकसको संलग्नता छ शीर्षकमा पनि आजको मिसन टुडे अगाडि लेख्छ, तत्कालीन प्रमुख कार्यकारी अधिकृत रहेका राजेन्द्र वीर रायले ब्याङ्कको उच्च व्यवस्थापनको जिम्मेवार पदमा रहँदा आफ्नो पदको दुरुपयोग गरी आफू मातहत कर्मचारीहरूलाई परिचालित गरी ब्याङ्कको नगद सम्पत्ति गैरकानुनी रूपमा संस्थापक शेयरधनी हक पद लाभका लागि प्रयोग गर्न लगाएको पाइएको छ। यसैगरी आफ्नो लाभको लागि प्रयोग गरी गराई विभिन्न व्यक्तिलाई भुक्तानी दिई आफैले समेत 1 करोड 96 लाख 41 हजार 106 रुपैयाँ लिएको अभियोग पत्र उल्लेख छ। यसैगरी चेक मार्फत 50 लाख रुपैयाँ अपचलनमा संलग्न भएको पनि अभियोग लगाइएको छ। रायले ब्याङ्कको समग्र ब्याङ्किङ प्रणालीको संस्थागत सुशासन एवं जोखिम व्यवस्थापनको गुणस्तर सुधार गर्नका लागि पारदर्शिता, स्वार्थको द्वन्द्वलाई व्यवस्था गरेको अभियोग लागेको छ। यसका साथै अन्य नियामक निकायसँगको सम्बन्ध एवं समन्वय लगायतका विषयमा अन्तर्राष्ट्रिय असल अभ्यास समेटी ब्याङ्क सञ्चालन गर्नुपर्नेमा सो नगरी ब्याङ्किङ सम्पत्तिको दुरुपयोग गरेको अभियोग पत्रमा उल्लेख गरिएको छ। यसैगरी अनियमित आर्थिक कारोबार गराई 3 करोड 80 लाख 20 हजार 571 रुपियाँको सेयर कित्ता खरिद गरी आपराधिक लाभ लिइएको पाइएको छ। त्यस्तै राय समेत सञ्चालक रहेको सुनौलो इन्भेस्टमेन्ट प्रणालीको खातामा ब्याङ्कबाट प्रदान भएको ऋण दुरुपयोग गरी गराई लाभको लागि निर्मलीकरण भई आएको र सोही रकमबाट हिल्सा इन्भेस्टमेन्ट प्रणालीलाई 95 लाख र राप्ती पोलिमर्स प्रणालीलाई 90 लाख रुपैयाँ दिएको देखिन आएको छ। यसरी राय समेतको मिलोमतो तथा संलग्नतामा अपचलन गरेको रकमबाट 7 करोड 53 लाख 21 हजार 100 रुपैयाँ बराबरको सुनौलो इन्भेस्टमेन्ट प्रणालीको सेयर लिएकोमा सामूहिक दायित्व रहेको पनि अभियोगमा भनिएको छ। उनले ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 को दफा 7 को क ख ग ङ च झ ज झ य दफा 8 दफा 9 दफा 12 दफा 12 क 2 र दफा 14 अनुसारको कसुर गरेको देखिन आएको अभियोगमा भनिएको छ। त्यस्तै कसुरमा अर्का व्यक्ति रहेका छन् वेदप्रकाश सिंह ठकुरी। वेदप्रकाश सिंह ठकुरी कर्णाली डेभलपमेन्ट ब्याङ्कको वित्त प्रमुख हुँदा आफ्नो पदको दुरुपयोग गरी ब्याङ्कको बचत रकम हिनामिना गरेको पाइएको छ। यसैगरी ब्याङ्कलाई हानि नोक्सानी पुर्याई आफ्नो तथा अरूको आपराधिक लाभका लागि अनियमित ब्याङ्किङ कारोबारमा संलग्न भएको सञ्चालक समितिको बैठकबाट निर्णय नै नगरी वा निर्णयमा हस्ताक्षर नगरेको अवस्थामा समेत पदाधिकारीहरूले रकम अपचलन गर्न प्रोत्साहित गरेको अभियोग उनीमाथि लागेको छ।
पदमा बहाल रहँदा ब्याङ्कको नियम कानुन निर्देशिका तथा नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको निर्देशनको पूर्ण रूपमा पालना गर्नुपर्नेमा सो नगरी ब्याङ्कको रकम हिनामिना र अपचलनमा संलग्न भई ब्याङ्क तथा बचतकर्तालाई हानि नोक्सानी पुर्याएको अभियोगमा भनिएको छ। त्यस्तै अर्का व्यक्ति रहेका छन् निरज विक्रम शाह। निरज विक्रम शाह 2066 साल कार्तिक 5 गतेदेखि कर्णाली डेभलपमेन्ट ब्याङ्कमा विभिन्न जिम्मेवार पदमा हुँदै सिइओसम्म भएका थिए। उनी लामो समयसम्म जिम्मेवार पदमा रहेकोले व्यक्तिगत फाइदाका लागि ब्याङ्कको बचत रकम हिनामिना गरी दुरुपयोग गरेको र अपचलन गरेको देखिन्छ। उनले अनियमित आर्थिक कारोबार गराई 3,80,20,571 रुपियाँ 50 पैसाको सेयर किनेर आपराधिक लाभ लिएको अभियोग लगाइएको छ। साथै उनले सुनौलो इन्भेस्टमेन्ट प्रणालीको नाममा 21,94,500 रुपियाँ पेस्की लिएको पनि देखिएको छ। ब्याङ्कको जिम्मेवार पदमा रहेर यसरी हुने अपचलन र हिनामिनालाई नियन्त्रण गर्नुपर्नेमा निज समेत मिलोमतोमा ब्याङ्कको रकम हिनामिना हुन दिएको आरोप रहेको छ। त्यस्तै अर्का व्यक्ति रहेका छन् पशुपति दयाल मिश्रा। मिसिलमा संलग्न रहेका देवेन्द्र कुमार श्रेष्ठको कर्णाली डेभलपमेन्ट ब्याङ्कमा रहेको खाता कारोबारको विवरण कर्णाली डेभलपमेन्ट ब्याङ्कका तत्कालीन सञ्चालक समितिका अध्यक्ष पशुपति दयाल मिश्राले अनाधिकृत रूपमा 6,50,000 रुपियाँ रकम लिएको देखिन आएको छ। प्रहरीले 2082 साल साउन 9 गते दिएको प्रतिवेदन र सोही साथ पेश भएको प्रतिवादी पशुपति दयाल मिश्रको मोबाइलको परीक्षण प्रतिवेदनको विवरणमा पनि उनको संलग्नता थप पुष्टि भएको अभियोगमा भनिएको छ। यसले उनी अवैध आर्थिक कारोबारको बारेमा जानकार रहेको वा त्यसमा सक्रिय रूपमा सहभागी रहेको सङ्केत गर्न अभियोगमा भनिएको छ। उनको संलग्नतामा ब्याङ्कका सञ्चालक समितिमा रहेका देवेन्द्र कुमार श्रेष्ठसँगको वित्तीय कारोबारसँग जोडिएको देखिन्छ। पशुपति दयाल मिश्रले ब्याङ्कको प्रक्रिया विपरीत अनाधिकृत रूपमा रकम लिएको र अवैध कारोबारमा मोबाइल फोन जस्ता माध्यमबाट संलग्नता देखाएकोले उनले ब्याङ्किङ कसुर गरेको देखिन्छ। आजको मिसन टुडे दैनिकमा कर्णाली ब्याङ्क घोटाला 109 विरुद्ध मुद्दा शीर्षकमा यो समाचार प्रकाशित भएको छ। त्यस्तै अर्को समाचार रहेको छ, कसरी गरियो अपचलन शीर्षकमा समाचार रहेको छ। दायर अभियोग पत्रको विवरण अनुसार जालसाजीपूर्ण उपायहरू लगाई रकम हिनामिना गरिएको पाइएको छ। अभियोग पत्रमा उल्लेखित विवरण अनुसार अन्य ब्याङ्कहरूबाट नगद ल्याई ब्याङ्कको सिस्टममा समेत नचढाई अपचलन 1 अर्ब 11 करोड 91 लाख 63 हजार रुपियाँ हिनामिना भएको छ। यसैगरी कर्णाली डेभलपमेन्ट ब्याङ्कबाट अन्य ब्याङ्कहरूमा लैजाने भनी उल्लेख गरेको तर अन्य ब्याङ्कहरूमा जम्मा नगरेको 15 करोड 30 लाख अन्तरशाखा कारोबार गर्ने क्रममा अपचलन 1 करोड 50 हजार रेमिट कारोबारको क्रममा नगद रकम आफ्नो व्यक्तिगत खातामा जम्मा गरी 1 करोड 78 लाख 55 हजार गोल्डेन लोन शीर्षकमा कर्जा प्रवाह गरेको देखाई 4 करोड 43 लाख 50 हजार तलब वृद्धिको नाममा अपचलन गरेको देखिएको छ। कर्मचारी तथा सेयर होल्डरहरू समेतको बिमा गराई अपचलन 1 करोड 96 लाख 43 हजार, सञ्चालकहरू तथा संस्थापक सेयर सदस्यहरूको हकप्रद सेयर लिनका लागि 5 करोड 84 लाख 75 हजार विज्ञापन शीर्षकमा 18 लाख रुपियाँ अपचलन भएको छ। यस्तै नेपाल राष्ट्र ब्याङ्कबाट निक्षेप सङ्कलनमा रोक लगाए पश्चात पनि 14 करोड 57 लाख 18 हजार रुपियाँ बढी निक्षेप सङ्कलन गरी अनियमित काम गरिएको छ। यसबाहेक निक्षेप सङ्कलन गरी धितोमा उच्च मूल्याङ्कन गरी गराई ऋण मार्फत 1 अर्ब 79 करोड 50 लाख 34 हजार 971 रुपियाँ अपचलन गरिएको अभियोग पत्रमा उल्लेख रहेको छ। आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ, लागु औषध नियन्त्रणमा सक्रियता शीर्षकमा समाचार रहेको छ। गृहमन्त्री रमेश लेखकले गृह मन्त्रालयको जिम्मेवारी सम्हाले लगत्तै नयाँ 4 चुनौती औँल्याएका थिए, जसमध्ये लागु औषधको अवैध कारोबार र ओसार पसार नियन्त्रण गर्नु पहिलो थियो। लागु औषधसँग सडक दुर्घटना, आत्महत्या र साइबर क्राइम जस्ता चुनौती थपिएको निष्कर्षसहित त्यसको नियन्त्रणमा सक्रियता बढाएका गृहमन्त्री लेखकको पहिलो वर्ष कार्यकालमा लागु औषध विरुद्ध मुलुकभर नियन्त्रणका लागि महाअभियान सञ्चालन गरे। काठमाडौँ उपत्यकामा लागु औषध विरुद्धको प्रहरी मार्फत महाअभियान सञ्चालन भइरहेको छ। गृहमन्त्री लेखकले लागु औषध नियन्त्रणका लागि मातहतका प्रहरीका साथै आम नागरिक, अभिभावक लगायत सरकार भएका निकायले महाअभियानमा साथ दिनुपर्नेमा जोड दिए। लागु औषध नियन्त्रणमा सक्रियता शीर्षकमा आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ।
त्यस्तै मिसन टुडेको अर्को समाचार छ, नेपाल आत्मनिर्भर हुने दिशातर्फ अघि बढेको छ, प्रधानमन्त्री ओली शीर्षकमा यो समाचार रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रको स्तरोन्नतिको तयारीमा नेपाल जुटेसँगै मुलुकको अन्तर्राष्ट्रिय छवि उच्च भई नेपाल आत्मनिर्भर हुने दिशातर्फ अघि बढेको बताएका छन्। राष्ट्रिय सभाको बुधबारको बैठकमा नेपालको अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति एलडिसी ग्रेजुएसन सम्बन्धी अध्ययन प्रतिवेदन 2081 माथिको छलफलमा उठेका विषयमा जवाफ दिँदै प्रधानमन्त्री ओलीले स्तर उन्नति हुँदा नेपालको कन्ट्री रेटिङ सूचाङ्क बलियो बनी लगानीको थप वातावरण तयार हुने विश्वास व्यक्त गरे। आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ, कर्मचारीको गल्तीले उपभोक्ताको धारामा लेदो सहितको पानी शीर्षकमा यो समाचार रहेको छ। कोहलपुरबाट सुभाकर विश्वकर्मा लेख्नुहुन्छ, बाँकेको राप्ती सोनारी गाउँपालिका 9 स्थित ढकेरी उद्यान खानेपानी तथा सरसफाई समितिको गम्भीर लापरवाहीका कारण उपभोक्ताहरू लेदो सहितको दूषित पानी पिउन बाध्य भएका छन्। ढकेरी क्षेत्रका 940 घरधुरीलाई खानेपानी सुविधा प्रदान गरिरहेको समितिको लापरवाहीका कारण उपभोक्ताहरूले दूषित पानी पिउन बाध्य भएका हुन्। असार 6 गते साँझदेखि उपभोक्ताका धारामा लेदोसहितको पानी आउन थालेको थियो। लगत्तै उपभोक्ताहरूले समितिलाई जानकारी समेत गराएका थिए, तर कर्मचारीहरूले उपभोक्ताहरूको मागलाई व्यवस्था गर्दा उनीहरू 3 दिनदेखि लेदोसहितको पानी पिउन बाध्य भएका छन्। आजको मिसन टुडेमा कर्मचारीको गल्तीले उपभोक्ताको धारामा लेदोसहितको पानी शीर्षकमा यो समाचार छ। त्यस्तै कोहलपुरका 1000 भन्दा बढी घरधुरी विपदको जोखिममा शीर्षकमा अर्को समाचार रहेको छ। बाँकेको कोहलपुर नगरपालिकाभित्र रहेका 1363 घरधुरी सम्भाव्य विपदको उच्च जोखिममा रहेका छन्। कोहलपुर नगरपालिका स्थानीय विपद व्यवस्थापन समितिका अनुसार यस वर्ष कोहलपुरका 1363 घरधुरी विपदको उच्च जोखिममा रहेका हुन्। नगरपालिका विपद पूर्व तयारी विश्लेषण अनुसार कोहलपुर नगरपालिका 1363 घरधुरीका 13,630 जनसङ्ख्या विपदको उच्च जोखिममा रहेको विपद शाखा प्रमुख एवं नगर प्रहरी प्रमुख वीरबहादुर थापाले बताए। कोहलपुरका 1000 भन्दा बढी घरधुरी विपदको उच्च जोखिममा। आजको मिसन टुडेका लागि गणेश रावतले यो समाचार लेख्नुभएको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ, आजको कर्णाली पृष्ठमा पूर्वाधार निर्माणमा वन कार्यालयको लापरवाही शीर्षकमा यो समाचार रहेको छ। पूर्वाधार निर्माणमा डिभिजन वन कार्यालय सुर्खेतले लापरवाही गरेको छ। कार्यालयबाट ठेक्का सम्झौता भए पनि केही योजनाहरूको हालसम्म निर्माण कार्य सम्पन्न हुन सकेको छैन। न्यून प्रगति भएका पूर्वाधार निर्माण कार्यमा वन कार्यालयको लापरवाही बढ्दो छ। डिभिजन वन कार्यालय सुर्खेतको लापरवाहीका कारण 1.5 वर्षमै बन्नुपर्ने काँक्रे विहार कम्पाउन्ड वाल निर्माण कार्य अल्पत्र छ। 2078 वैशाखमा सम्झौता भएको यो योजना 11,85,42,000 लागतमा 79 कार्तिक 20 गतेभित्र निर्माण सम्पन्न भइसक्नुपर्ने हो। तर सम्झौता भएको 5 वर्षसम्म पनि काँक्रे विहार कम्पाउन्ड वाल निर्माण कार्य सम्पन्न भएको छैन। पूर्वाधार निर्माणमा वन कार्यालयको लापरवाही शीर्षकमा आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ, आजको सुदूरपश्चिम पृष्ठमा मुख्यमन्त्री शाहले आज सब विश्वासको मत लिँदै शीर्षकमा यो समाचार रहेको छ। सुदूरपश्चिमबाट शेरबहादुर यरले लेख्नुहुन्छ, सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले आज प्रदेश सभाको विश्वासको मतको प्रस्ताव पेश गर्ने भएका छन्। 20 असारमा नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री शाहले आज बस्ने प्रदेश सभा बैठकमा विश्वासको मत लिने भएका हुन्। बिहिबार आह्वान गरिएको छैटौँ अधिवेशनको 20औं बैठक साँझ 5 बजे बोलाइएको छ। प्रदेश सभाको बैठकमा मुख्यमन्त्री शाहले विश्वासको मतका लागि प्रस्ताव पेश गर्ने कार्यसूची रहेको छ। नेपाली काङ्ग्रेस संसदीय दलको सोमबार बसेको दलको बैठकमा काङ्ग्रेस प्रदेश सभा सदस्यहरूलाई पक्षमा मत हाल्न व्हिप जारी गरिसकिएको छ। बुधबार नेकपा एमाले संसदीय दलको बैठकले पनि मुख्यमन्त्री कमलबहादुर शाहकै पक्षमा मतदान गर्न व्हिप जारी गरेको छ। नेकपा एमालेका प्रमुख सचेतक चक्र मल्लले बुधबार बसेको दलको बैठकले मुख्यमन्त्री शाहको पक्षमा मतदान गर्ने निर्णय भएको बताए। उनले भने, बिहिबार साँझ 5 बजे बस्ने सभाको बैठकमा मुख्यमन्त्री शाहले पेश गरेको प्रस्तावमा एमालेका 11 जना र प्रदेश सभाका सदस्यहरूलाई पक्षमा मतदान गर्नेछौँ। मुख्यमन्त्री शाहले आज विश्वासको मत लिँदै शीर्षकमा आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। त्यस्तै मिसन टुडेको आजको अन्तिम पृष्ठमा खेल समाचारलाई प्राथमिकताका साथ प्रकाशित गरिएको छ। अस्ताए सुदूरपश्चिममा गोल्ड कप भित्राउने सुरेश शीर्षकमा समाचार रहेको छ भने क्यानको बोर्ड बैठक आज, ओलम्पिक कमिटीको तदर्थ समिति छिट्टै गठन हुन्छ। त्यसैगरी दिपेन्द्र फेरि आइसिसी वरीयताको दोस्रोमा उक्लिए शीर्षकमा आजको मिसन टुडेको खेल समाचार रहेको छ। हवस् त आजलाई आजको मिसन यति नै। भोलि फेरि मिसन टुडे राष्ट्रिय दैनिकमा प्रकाशित भएका समाचारहरू लिएर हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।